सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि सन्चै नै छौँ, आरामै छौँ। अनि आज चाहिँ हामी भोसुरमै छौँ। आज चाहिँ हामी घर फर्किनु भने किनमेलहरू रिदमलाई कपडाहरू किनिदिएर खाना खाएर फर्किन्छौँ। के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नुहोला। हामी चाहिँ जिते दाजुको घरमा बसेको साथीहरू। के गरेको रिदम?
भाइले त्यहाँ दिँदैनन् है।
रिदम अब म भाइ लगेर जान्छु। सानुवा गुड मर्निङ। के गरेको रिदम पनि सेवा गरिदेऊ।
वा।
ल साथीहरू, रिदम र म चाहिँ हिँड्यौँ बजारतिर। रोजन चाहिँ मस्तिरै हुनुहुन्छ। रिदमको त्यो हातमा लगाएको बालाको चाहिँ सिक्री बनाइदिने भनेको, अनि त्यो त बनाउनु हुँदैछ होला। रिदम चाहिँ हिँड्नु हुँदैछ। ल हिँड्नु है, छिटो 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 हिँड्नु ल। भाइ जितन कहाँ गएर आएको?
कहाँ जानु?
हामी पर बजार घुम्नु हो। ल साथीहरू, जितन पनि मैले चाहिँ यहाँ भेटिरहेको छु। जितनले पनि मलाई पछ्याउँदैछ, के किनिदिने हो के किनिदिने हो भन्छ, के किनिदिने हो।
आइज आइज, म बोक्छु बोक्छु।
यहाँ काका भतिज चाहिँ मजा हिँड्दैछ रोडमा। सुई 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 छिटो हिँड अङ्कललाई अठार हिँड न, कुकुरले टोक्छ के।
आइज, बोक्छ नि, म बोक्छु, आइज।
ल है साथीहरू, हामी चाहिँ भोजपुर बजार घुम्दैछौँ बिहान बिहानै। के बनाउनु भयो सिक्री? गुड मर्निङ रोजन। बजारको बिच हिँड्नु न उता, नानीले कपडा किनिदिनु ल। अनि कपाल पनि काट्यो मान्छे हुनु। के किनिदिने हो भाइ? साथीहरू, भाइलाई यहाँ कपडा किन्दा म लडेको छु क्या, चिप्लेर हिँड्नु नजानेर।
बच्चा कति भयो?
बच्चा 3 पुरा 4 अब
3 पुरा 4 अब।
यही हुन्छ होला।
सादा हो यस्तो
यो हुन्छ त, एकचोटि नाप्यो भने त्यस्तो गरेर।
आऊ त छोरो, कहाँ यो अटका लुगा निकालेको यहाँ त भैया पो गर्छ नि त। हुन्छ अलिकति ठुलो दिनुहोस् न
भाइलाई।
एकचोटि ओढाएर फ्यालिदिने बनाउनु त फेरि
यो त पछिसम्म लगाइदिँदा पनि हुन्छ नि त।
हुन्छ हलो पनि हलो।
रहेछ।
जितन पनि बिहे गर, ए रिदमलाई त बिहे गरिदिने हो। हुन्छ नि? हुन्छ। यहाँदेखि त ठुलो त फेरि
ठुलै होला, म एकचोटि हेरिदिन्छु नि त ठुलो पनि।
बिहे गर ल छोरा। अब
हस् भन्, हस् भन्।
यो लगिदिउँ होला है बहिनी, नहेरिदिनु, यही लानु पर्यो।
ल
फेरि धेरै ठुलो पनि यत्रो देखिन्छ भौ ल्याङल्याङ्ग
नानी कता हिँडेको? ढुङ्गा हुन्छ है ढुङ्गा।
चिप्लेर गर्छ है। एकचोटि टाउको झन् फुटाइदिनु। ज्याकेट त छैन होला नि योसँग लानु, ज्याकेट पनि किन्नु पऱ्यो।
ज्याकेट होइन नि, इस्टाकोट।
छ म चाहिँ के ज्याकेटहरू नै अराइदिनु कि भन्छु।
ओ इस्टाकोट चाहिँ कस्तोबाट लगाइदिनुहुन्छ?
हजुर
यस्तो सादाबाट कि ढाकावाला?
सादाबाट के ल्याइजाउँ कि ढाकाबाट?
ढाका चाहिँ यस्तो छ, सादा चाहिँ यस्तो कालो।
हेरौँ न ल बहिनी दुइटै।
हेरौँ न।
आऊ त नानी,
त्यही ठिक हुन्छ होला, योभन्दा त यतै ठिक हुने रहेछ।
यो भिडियो।
भेटेको होइन नि।
भेट्यो।
कहाँ भेट्छ त, यो त मान्छेको हो त। आँखा पाक्दैछ नि। ल लगाइहाल ल, मलाई कुर्छन् भए म के जान्दिनँ।
गाडी जान्छ हो कि त?
मयङ चाहिँ जाँदैन फेरि बहिनी।
मैङ चाहिँ जाँदैन,
तपाईँहरूकोसम्म चाहिँ गाडी जान्छ।
गाडी जान्छ। अहिले त हिलोले गर्दा
सानो सानो कस्तो पो रहेछ।
पानी पऱ्यो होला है।
अहिले त हिलो पत्रे र खाल्डो पत्रे छ बहिनी। अझै त छक्कै परिगयो त।
होइन,
एउटा लट्ठी दिनुहोस् नि बहिनी। यहाँ ऊ माथि रहेछ, यहाँ टेकेर यस्तो ऊ त ठ्याक्कै सुहाउँछ माथि। पैसा बोकेन के गर्नु त?
त्यो 200 पनि कता हराइ पो पठाइरहेछु। खालि पैसा हराउने बानी छ।
अलि पैसा हराउँछ भाउजू।
अस्ति खोटाङ जाँदा पनि हराएर पैसा 2000 कहाँ जाँदै जाँदै। ए नमाले भेटेको पैसा नै कि के हो मेरो?
500को छैन?
500को छैन, छैन।
छ होला।
छैन।
अघि माथि ट्याङ्कीमा चाहिँ 500 थियो आएको थियो, यहाँ पर फेरि सकियो।
अङ्कलले।
ल बस्नुहोस् है बहिनी, बस्नुहोस् है दिदी,
बस्नुहोस् है दिदी, फेरि आउँला पछितिर।
फेरि फेरि आउनु, भेटघाट गर्दै गर्नुपर्छ।
हस्
आऊ नानी, बस्नुहोस् है यता आऊ। टेक्छ कि अस्ति झगडा फर्किँदैन अहिले त कन्यारी भएर।
युट्युब बनाउन कि के नामको छ तपाईँको?
हजुर। यो रोजन ए रिता रोजन राई पनि छ नि, लाइफ इन रुरल नेपाल दुइटा छ।
रिता रोजन राई। ल म हेर्नु पर्यो।
हजुर, लाइफ इन रुरल नेपाल पनि छ, Life in rural Nepal,
लाइफ के? Life in rural A
Nepal.
Life in rural Nepal
rural Nepal.
हजुर हजुर, युट्युब।
YouTube.
फुटी
कपाल काट्यो
कपाल काटियो, ज्ञानी बाबु हो नि त, रुएन हौ, मान्दैन भनेको।
नचाल न त। ल अब के जुत्ता किन्ने?
यो हामी अब जुत्ता किन्ने अनि भरे हाम्रो किन्ने। नानी पहिला सकिदिएको के।
ए ल ठिक छ ठिक छ, भिडियो हो।
ल ल भिडियो भाइरल हुने पऱ्यौँ हामी अब।
ल ठिक छ।
के हुन्छ?
मलाई 56 4।
जाँड छान्ने
हजुर
हे
यस्तो भन्नुभयो,
जाँड छान्ने हुँदैन, अर्को लानुपर्छ है।
कुन अर्को?
उयो तल्लो जस्तो छ त, कहाँ जाँड छानी हिँड्ने लान्छु। यहाँ मुनिको यो हेर त कस्तो छ, यता राख्दा ग्यासमा
म बनाएर म दिइहाल्छु एकछिनमा।
म आफै निकालिहाल्छु भाइ, तपाईँलाई ए यो लान्छौँ ल।
हो यो ठिक हुन्छ क्या दुईटा।
यो चाहिँ किन पूजा गर्नुको लागि मलाई चाहिएको, तिहारको लागि।
युट्युबमा हाल्नुहुन्छ होइन तै?
हजुर,
भिडियो बनाएर युट्युबमा भेटाउँछ।
अब अलिक पछि भाइको पनि ट्याक्कसँग आइहाल्छ।
हाई भनिदिनु न। लजाउनु भएको?
प्लास्टिकमा लानु न, प्लास्टिकमा, प्लास्टिक।
हस् हस् भाइ, Thank you भाइ।
Welcome.
हौ जितन
भाउजू बिना त हिँड्दै हिँड्दैन जिन्दगीमा नि।
खै
भाउजू नै चाहिन्छ हामीलाई पनि।
बाइक आयो रोजन दाजु।
एकछिन भरे पनि आउने हो कपडा किन्नु।
खाना खाएर आउन अनि जाउँ, अनि चाहिँ घर हिँड्नु, घर हिँड्यो।
म यता आउँदिनँ किनभने तल देवन काका भेट्नुपर्छ कि सामान लाउनुलाई, म तलतिर झर्छु होला।
दाजु र म तल जानुपर्छ ल अब।
जस्तो किने पनि।
ल स्कुल जानु आँटेको नानी?
ल स्कुल जाऊ है, बाई बाई।
बनाइदिएको। ल साथीहरू, अब हामी चाहिँ घर आइपुगेको छौँ। खानाहरू पाक्दैछ रहेछ। अब खानाहरू खाएर फेरि अनि चाहिँ फर्किन्छौँ। अब घरतिर जिताउने छोडेर कि जाने उता गाउँ?
एन्नुमा र सानुमा चाहिँ अब स्कुल जाने होइन?
हो।
के ढोगेको त्यस्तो?
मासु।
के को मासु?
माछा माछी माछी। मेरो फोन कहाँ राखिराखेँ नि?
खै
ए नयाँ सानो देखिन फोन मेरो।
माथि कि कार उति
ए अघिको पैसा,
दुईजना चाहिँ अब खाना खाएर स्कुल मजाले पढ्ने होइन त?
अघिको पैसा कहाँ राख्यौ नानी? 200
200।
माथि नै छ।
माथि
ए नुले देखाउँदै थियो।
कुटेको काकालाई नकुट्नु, पाया गर्नु हुँदैन। त्यो राख्नु त्यहीँ, त्यो थुनी गर्नुपर्छ। ए लड्छ है।
माम खानु रेडी भन्नु।
माम खाने हो, माम खाने तयारी। साथीलाई त काठपिरा होला हौ हिजो जस्तो। काँक्रा चुटाइ निकालेर जोड्नु न।
निकै गाह्रो हुन्छ, मिलाउनु चाहिँ मिल्छ यो।
मिल्छ नि।
हात धोएर आउनु।
हात धोल।
उसलाई दिन्छु भन्थ्यो, लगाइदिएन। अब त पाउँदैन।
अब पछि आउँदा लगाइदिन्छु।
अब त हिँड्दैन त। अझै नानीहरूको एक्जाम फी तिर्नु भनेर आएको।
चर्छ अब हेर्नु है, चरो अब हेर्नु है, हेर्नु है अब चरो।
घोडा पो बनाउँदैछ।
चरो अब हेर्नु है।
रिदम आऊ, माम खानु नखाने?
कलेजो पनि हालिदिन्छु है।
कलेजो खाँदैन नि।
चोर्ने?
चर्ने।
ऊ बोजूसँग चाहिँ हात धुनु। जितान आऊ माम टिप्नु।
चर्ने अरे हौ।
टोको भए म केही पनि खान्दिनँ।
ल आउनु है दाजु खाना खानु।
आऊ हात धुनु साय। किन हात धुनु?
चमेसले खानु नि।
यो काँक्रा लिनु पऱ्यो म त।
दाजु
हात धोएर आउँछु ल।
छक्कै पर्नुभयो त।
हो, जितान जस्तै मान्छे हुनु पर्यो। तरकारी न खम कि खम।
कम्ती कम खाने म त।
त्यो एउटा त थोरै भएको चाहिँ दाजु खान सक्दैन।
यो मलाई हो।
रिदमलाई ऊ माथि राखिदिउँ न।
हजुर आऊ माथि पिरामा छिमा यहाँ।
त्यहीँ बसेर खाऊ।
यहीँ चाहियो अरे।
अनि भेट्नु न ओर्नु त्यहाँ चाहिँ।
खै
हो त भयो।
अरूको खाइदिएछ नि साथी।
कता कता नि। हो यसो गरेर।
यो धेर भयो, कता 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 भइगयो। खै
कान्छी खोइ त्यहाँ
यहाँ झर्न आँटिसक्यो।
यो त यता पनि राखिदिउँ नै।
खुर्सानी यहाँको निकालौँ न।
तँ खान सक्छस्?
कान्छी खाने भने त्यही झिको।
ल दाजु बस्नु।
हजुर उतिर राखिदिएको।
यो कस्तो नि? ए
ऊ माथिल्लो छेउको दाजुको।
यो माथिल्लो।
बस्नु तपाईँ पनि माथि।
ल यता बस्छु।
पानी माग्दा हो उसले रिदमले।
यहाँ पानीको गिलास लिएको कता?
यो तल मैले पुर्याइदिएको छु दाजु।
तपाईँ पनि खानु न।
खानु न तपाईँ पनि।
म पनि खान्छु एकछिन। मासु पनि खाँदैछ पोक पोकीहरूले पनि बाउ र।
के भनेको नि?
खोर्सानी नटोकी चाहिँ चित्तै बुझ्दैन।
मलाई खोर्सानी चाहिँ खानु मन लाग्छ तर डर लाग्छ कि अलिकति टोकेर पिँदैन होइन।
काँक्रा खाने भाइ?
त्यो के हो? त्यो के हो? के हो? खुर्सानी।
हजुर।
हो। एन पनि भन्छ के भन्छ?
नेपाली र इङ्ग्लिस आउँदैछ नि नानी भन्दा।
तिम्रो कपाल काट्नु जाँदा कतिवटा बिहा गर्छु भन्यौ?
मेरो भाउजू काँक्रा खाने। ए
पसिना आइन्जेल नै खानु हुँदैछ।
मेरो खानु त
ठिक छ ठिक छ, हड्डी चबाउनुपर्छ यसरी।
अब दाँत कहाँ उखाल्नु हुनेछ? तल माथि।
पर होला नि अब किरणमा, किरण डेन्टलमा।
किरण डेन्टलमा अस्ति पनि उखालेको, आज पनि के गर्नु?
एउटा जतन गर्दैन फेरि।
700को गोल अस्ति किनेको, कहाँ पाँच
छ होला त।
खोल ए खोल।
गोल
गोलको छ होला त्यहीँ।
कता त्यहाँदेखि रहेछ नि उँधो कता जङ्गलतिर।
खाना खाइसकियो, अब चाहिँ अगाइयो मजाले।
दाजुहरू छ र बस्नु सजिलो नि, नत्र भए त।
दाजु चाहिँ फेरि चरा जति खानुहुनेछ, छिटो एकदमै।
म छिटो छिटो खान्छु। बालुसा बस्ने
फेरि त यहीँ छ।
लिन जाउँ बोजूसँग।
कता जाने अब?
मास्टर किनमेल जाने होइन, ऊ त्यो तल दिदीहरूको घर अगाडि नै आउनु है।
अँ
साइली भान्जीको घर।
अँ त्यहाँनिर नै म हुन्छु।
तिम्रो बाइक चाहिँ
ऊ त्यहाँ उमा हटियामा छ।
त्यहाँदेखि लाने?
ऊ त लानै पर्ला नि, के भरे निस्किने।
लगेर जानु। बाटो पनि यस्तै छ, मलाई डर पो लाग्छ।
र झाँगो पनि छैन त खटेर भए
छैन।
ऊ
उनको कहाँ पुऱ्याउ
के पो
रोजनले कतिजनालाई पुऱ्याउने रहेछ रे बाबा।
गाडी कति बेला आउँछ, डर लाग्छ पनि भन्छ, मात्छ पनि एकातिर, के गर्नु त, औषधि खानु नबिर्सिनु अगाडि नै।
गाडीले उसले पनि बाइकले पनि मार्छ भनेको त म।
भमिटको पनि खाने औषधि?
अगाडिपट्टि सिटमा पसिहाल्नु अनि अगाडि हेर्नु मात्दैन।
बाइकमा चाहिँ कसरी सिटमा पस्छ?
होइन उमा के गाडीमा।
बाइकले त माछाको उस्तै रहेछ, गाडी पनि मार्छ।
गाडीमा ल बिस्तारै आउनु है, म गएर। ल बस्ने काकी, ल बस्ने काकी, बाहिर बाहिर काकी गएको है गएको।
बाई बाई।
ल म बिहार बिहार काकी, म चाहिँ तल गएर अब कुखुराको चारोहरू सामानहरू सबै मिलाएर गाउँ जाने गाडीमा हाल्नुपर्ने हुन्छ, बाइकबाट सकिँदैन। त्यही भएर म चाहिँ अगाडि नै तलतिर झर्दैछु। अब चाहिँ हामी भोजपुरदेखि फर्किँदैछौँ।
हामी चाहिँ अहिले ओडारे खोल्सा आइसक्यौँ, किनभने उता त्यहाँ चोकमा लफडा परेको रहेछ आज, त्यही भएर नदेखाउँ भनेर सरासर आइयो। उमेशहरू पनि यहाँ भेट भइयो। अब नानी चाहिँ उमेश र माइला भाइले बोकिदिने भयो, अलिक सजिलो भयो।
कहाँ जाने मान्छे? माथि मका जाने, मका खाने। जाउँ सब गाडीमा। अब
ल जाउँ,
आमा बाउले सक्दैन के?
गाडीमा लगाएपछि हुन्छ बाइकमा। अगाडि अगाडि हिँड्नु नि तपाईँहरू, अनि पछाडि ल
हुन्छ जाउँ न अगाडि।
हिँड्नु नि।
अगाडि अगाडि हिँड्नु ल। ल म
हिँड्नु न एकछिनमा चाहिँ हुन्छ। ए गाडी खै यसको ऊ नानी
के भयो यसको नानी खोइ?
खोइ नानी?
नानी पो खोज्छ ल।
एकछिन ल
एकछिन एकछिन।
उठाऊ, तेल पोखियो।
खेल्नु पर्दैन हौ, जान्छ कसम।
पनि अलिअलि बलगाएर
खेलो।
पछाडि हट्दिउँ ल, औ पछाडि हटौँ ल थोरै। के छ यहाँ? के छ यहाँ?
गाडी फाँसिएर बिजोग छ साथीहरू। यसो
बेला जान्छ, कति खाएको छैन।
यता ट्र्याक्टर पछाडि बसिरहेको छ, हाम्रो बाइक अगाडि लगिराखेको छ।
ल
ड्राइभरले फोन गरेर कतिखेर पुग्नु र
योमा त म त झरेर निकाल्नुपर्छ बाइक त।
जान्छु न पनि। उमेश घरै बस्ने कि तल माथि निक्लिने? सँगै निक्ल्यो है।
अब त गाडी लगेर जानुपर्ने नि।
रन्का मुदे रन्का।
पक्कै
रिदममा आमासँग निस्क ल, गाडी उँभो निकाल्नु सकिँदैन, म छोडेर भरे आउँछु ल। ल बाई गर, बाई।
बाई
ल ल ल साथीहरू, हामी चाहिँ आइपुग्यो अन्तिममा चाहिँ बाइक बिसाउने ठाउँमा। कोही ठाउँ लडियो है, के के भइयो भइयो। त उदेखि ऊ लाउनुपर्छ, ढुङ्गा लगाइदिन्थ्यो कि डबल स्ट्यान्ड लाउनु नि, मसिन ढुङ्गा लगाइदिनु नि। हैट, आइपुग्यो लड्दै लड्दै अझै पसिना सरी भइएछ हौ भोजपुर आएको मान्छे। मेरो अरूभन्दा नि एक्सिलेटरको तार छुटेको कि, अनि टेपले बाँधेर तिउले कसेर लिएको बिजोकले। हामी चाहिँ घरमै यसै उमेश त गइसक्यो है, घरमा एकछिन पसिराखेर फेरि निस्किनु पर्ने उकालो। पोका र पत्यौरी के के हो के के यार, कठारा गुठी। माथि पुग्दा आज चाहिँ रात पर्ने भयो हामीलाई कन्फर्मै। हिट बस्छस् रिदम, बोजूसँग बस्ने।
बोजूसँग बस ल।
प्लेन बिखेर तल भनेको
ए
रञ्जना दिदीहरूसँग भेट भएको थियो अनि
थियो हौ।
बाइकबाट हामी आउँदाखेरि ए
चिनिदिएको।
अनि कान्छ कान्छ
उमेश एकजना थियो,
उमेश निक्लिसक्यो।
भने।
म त भयो त्यो रक्सी खाएर आएको अहिले।
सानी आरामै हुनुहुन्छ?
हजुर आरामै आरामै त यता कुदी हिँड्दैछु त, बिमारी भए त के गर्नु कुद्छ।
ल ठिक छ। बस्ने कि जाने रिदम? दादासँग बस्ने? बस्ने भरेपार हुन्छस्?
मामी यहाँ छोडिराखेको छ।
सामान यो दामसु रहेछ क्या वाइछ यहाँ।
सुँगुर कता? लु जाने अरे।
आइज। अह
के रुखो हान्पानी
जाने रहेछ ल, जान्छौँ है हामी।
लोन से लोन ताउसा
अब बानी माङको मेन खालि ससतै कुनै यता बानी पारेर यहाँ स्कुल कोही कोही बेली पठाउनु भनेको हान।
आमा बाउसँग
अब
के गर्नु छोडिराख्नु त
कुदेली हो न
जाने खोज्दै
मान्दै छैन अहिले रुइमा
दुःख
बस्न त ल बस।
बस ल।
तिमीहरूलाई बस्न भनेर त बस्दैन।
रिदमलाई चाहिँ बाजे बोजूले राख्ने भयो। साइबुङलाई के अरे,
फोन छोड्दै हेर्दै त्यो छोडिराखेको।
मेरो पनि गाडी लिएको छु त त्यहीँ।
ए हो र, म त तिनजना पो आउनुभएको होला एउटा गाडीमा।
होइन नि, हाम्रो नि गाडी लिएको नि।
छोडिराख्नु भन्दै फेरि
के छोडिराख्नु भन्नु अरे,
बाइक के छोडिराख्छ होला चिप्लो भनेर उतैतिर नि।
साथीहरू पनि निस्किने भइगयो होइन, त्यसपछि लिएरै आएको नि। हामी चाहिँ रिदमलाई चाहिँ घरमा बाजे बोजूसँग छोडिदिएको छौँ।
बाजे बोजूले रहर गरे नि नाति,
यसरी र नाति कहिले ल्याइँदैन भन्ने,
फेरि रातभरि सुत्न दिँदैन होला भनेर टेन्सन अब। एक त
अब बाजे बोजूलाई चाहिँ रातभरि सुत्नु नदेला भन्ने मात्रै हो। आइपुग्यो हामी चाहिँ छोडिदिने।
छोरी
कति बालौँ है, कालो न कालो देखियो। हो ल हामी चाहिँ आइपुग्यो अब गुटमा। अब आगो सागो फुकेर अब यसो खानासाना खानु पर्ला, केही चिज बनाएर। आजलाई चाहिँ भिडियो यति नै। हस् त बाई बाई। साह्रै थाकिएको छ, गलिएको छ है। आजलाई चाहिँ यत्तिकै,
आजको भिडियो के कस्तो लाग्यो भन्नु होला। अनि रिदम पनि घरतिर छोडियो, तर म चाहिँ मनै मानेन के भयो। म आमालाई मात्रै त्यस्तो हुने हो कि सबै आमालाई नै त्यस्तो हुने हो, छोराछोरी छोड्नु नसक्ने?
सबैलाई नै हो नि। ल हस् त बाई बाई, अर्को भिडियोमा भेटौँला।